सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसक्यो। अनि अहिले मैले चाहिँ 2 बजीतिर भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ हिजो चाहिँ फुटसल खेलेर आएको थिएँ, डेन्जर थकाइरहेको थियो, अनि एडिट गर्न पनि झ्याउ लाग्यो, अनि छिटो छिटो सुतेको थिएँ। अनि बिहानभरि लाएर चाहिँ भिडियो एडिट गरेको थिएँ, अनि त्यही भएर चाहिँ ढिलो भयो। अनि कपडा सपडाहरू पनि धुन थियो, त्यो पनि धोएर अहिले चाहिँ म भ्लग बनाउँदैछु बल्ल। त्यही हो। अनि हिजोको भ्लग चाहिँ हेर्नुभयो कि नै? हिजोको भ्लगमा चाहिँ हामीले चाहिँ आइफोन 17 किन्न गएको थियौँ बहिनी र म। ल आइफोन 17 देखाइदियो त। ल आइफोन 17 किनेर आएको थियौँ बहिनीको लागि। ल बहिनीलाई पनि स्वागत छ भ्लगमा।
नमस्ते।
नमस्ते अरे। ल साथीहरू, अब हामी चाहिँ बारीमा जानु लाग्यो। त्योभन्दा सुरुमा चाहिँ म भ्लग स्टार्ट गरिरहेको थिएँ। अनि बाहिर चाहिँ हाम्रो चाहिँ बाहुनी दिदी हुनुहुन्छ है। बाहुनी चाहिँ किन भनेको भन्दाखेरि चाहिँ मलाई बाहुन दाइ भनेर जिस्काउनुहुन्थ्यो, किनकि हजुरआमा बित्नु भएको बेला चाहिँ मैले गेडा हालेको थिएँ क्या, अनि भान्जालाई चाहिँ बाहुन भन्थ्यो नि त, त्यही भएर चाहिँ अनि मलाई बाहुन भन्दा थियो। अनि बाहुनको दिदीलाई के भन्ने भनेर चाहिँ बाहुनी भनेको थिएँ। त्यसरी चाहिँ दिदीको नामाकरण चाहिँ बाहुनी भएको। र साथीहरू, अब हामी चाहिँ बारीमा जान्छौँ अनि गहुँहरू लगाउने रे। मम्मी चाहिँ कलेज जानुभयो, अब आउँदाखेरि 5 बज्छ। त्यही भएर चाहिँ हामी तिनजना मिलेर चाहिँ अब गहुँ छर्ने, मल छर्ने, अब कार्यक्रम के के हुन्छ अब सबै देखाउँछ न। ल अब हामी चाहिँ बारीतिर लाग्यौँ। ल साथीहरू, हामी चाहिँ बारीमा आइपुगिसक्यौँ। हामीले यस्तो महँगो खेताला लिएर आएछौँ, आर्मीलाई लिएर आएछौँ। अनि उहाँ चाहिँ हाम्रो ठुल दिदी, नन अदर द्यान एके ठुल दिदी। ल बारी चाहिँ यही हो साथीहरू। अब यहाँ चाहिँ कति फल्छ जति फल्छ त्यति नै लगाउने हामीले चाहिँ। दिदीले चाहिँ सुरुमा चाहिँ मल छर्दै हुनुहुन्छ है। दिदी चाहिँ एकदम एक्सपिरियन्स हुनुहुन्छ। अब सुरुमा हामी चाहिँ मल छर्छौँ, अनि त्यसपछि चाहिँ गहुँ छर्छौँ है। त्यसपछि चाहिँ हामी चाहिँ ल दिदीले चाहिँ मल छरेर भ्याउनु भयो। अब दिदीले चाहिँ गहुँ छर्नुहुन्छ कोही।
तोरी।
ए पहिला तोरी हो?
गहुँ छरिसकेँ तोरी अब।
ए how fast यार दिदी यार, हजुर यार कस्तो फास्ट के। ल यसरी छर्नुभयो है दिदीले चाहिँ। अनि साथीहरू, यहाँ चाहिँ खनेको भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला, यस्तो रमाइलो भएको थियो। अनि भाइहरू सबैजना थियौँ, दिदीहरू सबैजना हुनुहुन्थ्यो। अनि यही रुखमा अस्ति हामीले चाहिँ मेवा टिपेको, आज नि हेरौँ पाकेछन् भने चाहिँ हामी लिएर जान्छौँ है आज पनि। यस्तो छ, जे होस् आफै उम्रेको भए पनि मिठो थियो यार यो। ल साथीहरू, अब हामी चाहिँ डल्ला फोर्छौँ है। दिदीले चाहिँ सबै छरेर भ्याइसक्नु छ है। दिदीले त यहाँ हानिसक्नु भयो। अहिले त सबै सुकेर मजाले फुटेछन्। कति गाह्रो भएको थियो अस्ति खन्न दिदी। पोखरा धरि सुक्खँदैन नै, यता हेर्नु न, गुनासो पोख्नु न।
हो।
एक दिन पाहुना आउँदा धरि काम गरायो भन्नु होला यार घर गएर दिदी
भन्नु त
भन्यो भन्नु। गाउँ खाने बेला आउनु न, ढिँडो खान आउनु गाउँको, यस्तो मिठो हुन्छ होइन साथीहरू। बाहुनी दिदीले 5 मिनटमा यत्रो सकिसक्नुभयो। अब 5 मिनट आयो अनि घर फर
अत्यार बस्दा त क्यारी बसे हौ दिनभरि कोठा।
दिदी यहाँ के भयो अरे, फेरि सुरुबाट भन्नु न
ए दुई दिन आउँदाखेरि यस्तो अत्यार ल्याउने यत्तिकै बसेन, बजार आएर बस्दा कस्तो होला भनेको।
दिदी। है गाउँमा अब भैँसीलाई कुँडो दिने दुनी गर्ने बानी, घाँस काट्ने बानी, यहाँ आएर त आत्तियो भन्नुभयो दिदी। कहाँ लैजाने हो दिदीलाई यहाँ पोखरामा यसरी थपक्क बस्दाखेरि नि आत्तियो भन्दाखेरि
क्यारी बस्छौ दिनभरि कोठा,
के गर्ने, मोबाइल थिच्ने बस्ने गाह्रो छ।
आँखा दुख्थेन
आहा बिग्रिसके गइसके
म त एकछिन हेर्न सक्दिनँ,
दिदी यहाँ एकछिन।
बरु छुस्स छुस्स हेर्ने नत्र लगातार हेर्नु त सक्दिनँ।
दिदीले होइन काम नपाएर के गर्ने कसो गर्ने भनेर फोन हेर्दा आँखा दुख्यो भनेर बारी यहाँ जाऊँ भनेर दिदीले लिएर आउनुभएको अहिले। होइन जे गरेको बानी हुन्छ त्यस्तै हुन्छ, त्यही भएर चाहिँ फाइनली सक्यो दिदी। कति खुसी हुनुहुन्छ?
बेसरी
यसरी होइन 10 मिनटमा सकियो होइन दिदी भाइ मिलेर हामीले चाहिँ 10 मिनटमै खनेर भ्याइदियौँ।
सक्यो होला नि।
त्यस्तो खासै खन्न पर्ने त थिएन, हल्का ठुटाहरू थियो कि त्यो धान लगाएको पहिलाको ठाउँमा, त्यही हामी चाहिँ डल्ला फोऱ्यौँ। अब हामी निस्किन्छौँ। खै मलाई दुनोट,
मलाई नगराइ।
खै दुनोट, खै देऊ मलाई, दिन्न हौ, दिन्न हौ, एक्लै खाने हो? ए देऊ मलाई नि।
देऊ नदिने रे छुच्च। ल बाई बाई गरिदियो, बाई बाई। के भयो? बाई बाई गर।
यो आज सन्चो छैन के हो कि पेट दुखेछ कि के हो?
ए ल भाइ चाहिँ बिरामी भएर रहेछ, अनि त्यही भएर चाहिँ खासै नबोलेको, नत्र बिहान आएको थिएँ नि।
आज आएको थिएँ, हिजो नि गएको थिएँ।
अँ खायो हो मिठी? अँ हिजो नि आएको थिएँ। ल बाई बाई।
Bye bye.
साथीहरू हामी चाहिँ घुम्न निस्केको है, हामी तिनजना। बोलाउँछु नडराउन। अब ट्रिपल हो कहाँ सक्नुहुन्छ साथीहरू। विष्णु पुलिस देख्ने बित्तिकै झर है, पुलिस देख्ने बित्तिकै झर। बिच्चामा चाहिँ त्यस्तो समात्नु पर्दैन। ल ग्याङहरू है, बारी खनेर घुम्न जानु लाग्यो। हामीले बिजला कुर्दैछौँ, अब हामी चाहिँ पुम्दीकोटतिर जानुपर्छ है साथीहरू। के छ दिदी, कतिको एक्साइटेड हो? कतिको एक्साइटेड हो?
एक धेरै
कहाँ जानु लाग्नु भएको? कहाँ जानु लाग्नु भएको भन्नु न?
कुम्दीको।
ल विष्णु केही छ? ओ विष्णु सर कहाँ हो? टोलाको टोला भोक लगाएर हेर नि जाँगर। हामी चाहिँ ट्रिपल आएको, अब चाहिँ बिजेलाई कुर्छौँ। दिदी आएपछि हामी चाहिँ खाजा खान्छौँ होला, अनि त्यसपछि चाहिँ जान्छौँ है त। ल बाई बाई। ल साथीहरू हामी चाहिँ ग्यारेजमा छौँ है।
भ्लग भन्ने कि बनाउन लाग्यो तिमीले?
हल्का यसो ब्रेक टाइट गर्नु पऱ्यो यसको। अनि हामी चाहिँ खाजा खान लाग्छौँ है। यस्तो भोक लाग्छ नि बारी खनेर आएको। ल साथीहरू हाम्रो चाहिँ खाजा आइसक्यो है। यता थुक्पा छ, थुक्पा, अनि यता चाहिँ कम्बो मिक्स है।
ल हामी यसरी नै उसरी पनि पुगिहाल्छ क्या।
ल रेडी हो गाइज?
रेडी।
ल साथीहरू अब हाम्रो चाहिँ खाजा आइसक्यो, अब हामी खानुपर्ने हुन्छ
बना बना मलाई नदेखाए
है। ल भोक लागिरह। त्यो अहिले हामी चाहिँ डेभिस हलको डोमा भन्ने रेस्टुरेन्टमा आएको छौँ है।
गाइजहरू भन
ल यस्तो छ हाम्रो चाहिँ हालत।
नदेखाए मलाई।
एकैचोटि खाने भनेर चाहिँ सबै कुरेर बसेको। ल अब बिस्तारै खाँदै गर्छ है, भोक लागिरहेछ दौरो। अनि भिडियोमा के के हुन्छ हेर्दै गर्नु होला, लास्टसम्म हेर्न नभुल्नु होला। ल साथीहरू हामी चाहिँ है बुद्ध पार्क जाने भनेर आएको। यहाँ देख्न सक्नुहुन्छ सिन यस्तो छ, डोजरले बाटो बनाउँदै रहेछ। हामी चाहिँ पुम्दीकोट भन्दा नि माथि अहिले भाइरल भएको चाहिँ बुद्ध पार्क भन्ने ठाउँमा जाँदैछौँ। ल यता यस्तो फोटो सेसन चल्दैछ।
मेरो यहाँ फोटो यसमा खिच्देऊ
विष्णु कतिको एक्साइटेड? दामी। ल साथीहरू है हामी चाहिँ बुद्ध पार्क जान्छौँ, अनि आएर फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि पुम्दीकोट जानुपर्छ। म चाहिँ धेरैचोटि गइसकेको छु, अलि अस्ति नै गएको छु, त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ म साथीहरूसँग गएको थिएँ, अहिले बहिनी दिदी साथीले लिएर गइरहेको छु। ल आउनु आउनु मेरो भ्लगमा। ल यता चाहिँ यस्तो डोजरले काम गरिरह, बाटो खोल्दैछ, त्यही भएर हामी चाहिँ यहाँ यस्तो बसेर हामी फोटोसोटो भिडियो सिडियो लिन्छौँ। ल इन्जोय गर्दै गर्नु होला है त साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला है त। ल गाइज हामी चाहिँ आइपुगिसक्यौँ है पार्कमा, बुद्ध पार्कमा। हामी चाहिँ अहिले यस्तै 6 बजीतिर आइपुगिसकेको छौँ। किन ढिलो भयो कि हामीलाई चाहिँ खाजा खानु पर्यो।
यो ठाउँको नाम चाहिँ बुद्ध पार्क हो।
ल यो चाहिँ बुद्ध पार्क हो गाइज। अब हामी चाहिँ यसरी हिँडिरहौँ, मान्छेहरू एक दुईजना मात्र छन्, हुन त अँध्यारो भएर होला।
यहाँ पुग्नुलाई चाहिँ त्यो
हैट दिउँसो आएर देखाउन पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला कि। केही छैन, अब कुनै दिन मिल्यो भने दिउँसो पनि भ्यू देखाउँला तपाईँहरूलाई। हैट टन्न खाएर आएको, यहाँ उक्लिनै गाह्रो भइरह।
पुम्दीकोटबाट हल्का पर पर्छ जाने बाटो।
साथीहरू यो पारीको चाहिँ उसै सराङकोटै। ल हामी चाहिँ अब जान्छौँ, उक्लिन्छौँ। सिँढी चाहिँ 2-3 मिनट उक्लिनु पर्ने रहेछ।
स्या स्या भयो भैया, स्या स्या भयो।
बुढी मान्छे स्यास्या भयो, बुढी मान्छे स्यास्या भएन।
ओहो।
गाइज हामी चाहिँ बुद्ध पार्क आइसक्यौँ है। बुद्धको मूर्ति यही हो। मेरो भ्लग त बुद्धको मूर्तिमा मात्रै घुम्ने काम भयो होइन, कहिले थाप्ले कहिले बुद्ध पार्क। ल हामी अँध्यारोमा आएको छौँ, तपाईँ नि भ्यू इन्जोय गर्नु होला है त। ल यस्तो छ। ल गाइज है बुद्ध पार्क यही हो। अब अँध्यारोमा आइयो के छ के छैन हामीलाई केही पनि थाहा छैन होइन। अब हामीले जे जे देखेछौँ हजुरलाई पनि त्यही देखाउनेवाला छौँ। बाटो चाहिँ खासै अप्ठ्यारो होइन, स्कुटरमै आयौँ हामी। तपाईँहरू चाहिँ स्कुटर बाइक जे लिएर नि आउन सक्नुहुन्छ र आएर एकचोटि घुम्नु सक्नुहुन्छ है। म त यस्तो बबाल छ हाम्रो यता नर्थतिर चाहिँ हिमालहरू पुरै देखिन्छ, तर हामी अँध्यारोमा नि आयौँ र आज चाहिँ मौसमै खुलेको थिएन। ल साथीहरू हामी चाहिँ पुम्दीकोट आइपुगिसक्यौँ। हामी चाहिँ बुद्ध पार्क गएर अनि चाहिँ हामी पुम्दीकोट दर्शन गर्न आएको छौँ है।
ल अब हामी चाहिँ गेटबाट इन्ट्री गर्नुपर्ने हुन्छ है त। ल सबैजना इन्ट्री गरिसके। अनि यस्तै छ, अहिले त खाली खाली छ। अलि अघि चाहिँ मान्छेहरू टन्नै हुनुहुन्थ्यो क्या, त्यही भएर भिडियो बनाएको थिएन। अब चाहिँ हामी चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। म चाहिँ इन्ट्री गरिसकेँ साथीहरू। इन्ट्री गर्ने बित्तिकै तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, डोनेसन बक्स, गाई माताको मूर्ति, अनि यता चाहिँ एउटा मन्दिर देख्न सक्नुहुन्छ है। मन्दिरलाई के भन्छ, यो मन्दिरको नामलाई थाहा भएन, शिवजीकै मन्दिर त होला नि। अनि यता चाहिँ भ्यू देख्न सक्नुहुन्छ है। हामी घुम्न आउनुको कारण नै यही हेर्नु हो, यही राम्रो मूर्ति बनाएको कारणले नै हामी हेर्न आएको। ल आफ्नै ठाउँलाई प्रमोट गर्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ भ्लग बनाउँदैछु, बोल्दैछु, चिच्याउँदैछु हजुरहरूको लागि। अनि एकचोटि आइदिनुहोस्, दर्शन गर्नुहोस्, इन्जोय गर्नुहोस् है त। पोखरा आउँदाखेरि अवश्य नछुटाउनु है त यो भ्यूहरू चाहिँ। ल सो गाइज हामी चाहिँ पुम्दीकोटमा आइसक्यौँ। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरह। यति धेरै मान्छे छन् है, यति धेरै मान्छे छन्। हामी चाहिँ साइड लाएर फोटो खिच्यौँ, एकछिनमा माथि जान्छौँ है।
लाज लाग्यो भन्न मान्छेहरूबाट।
अँ लाज लाग्यो। यो नि त अस्तिको भिडियो पनि हेर्नु होला, त्यति बेला कोही पनि थिएन, त्यति बेला चाहिँ मस्त बनाइरहेको थिएँ। यता हाम्रो ग्याङहरू चाहिँ लजाएर बसिरहने हेर्न। सो गाइज चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ मेरो भ्लग चाहिँ अलि नराम्रो बन्यो जस्तो लाग्थ्यो, योपालि चाहिँ अलि राम्रो बनाउँछु भनेको है, के कस्तो हुन्छ। ल ल हामी चाहिँ माथि चढ्यौँ है, यता चाहिँ पुम्दीकोटको माथिको चाहिँ।
अनि किन बनाउनु त नि? खै देखा कस्तो कपाल हेर्नु कस्तो नरम सुकेको नै
ल अब मिलियन भ्युज अब यसको थोपडा देखाएपछि।
मोटा र हो कि
ल अब हामी चाहिँ फोटो खिच्छौँ है। अब हामी फोटो खिच्नै आएको, तपाईँहरूलाई घुमाउन आएको। ल दिदी आउनु न।
यो वाला काटेँ।
ल के हो पुम्दीकोटमा आएर नि फोटो नखिच्ने, भिडियो नखिच्ने।
अब ज्याकेट खोलेर बल्ल खिच्ने।
ल अब हामी फोटो खिच्छौँ है। ल गाइज है हामी चाहिँ फोटोहरू खिच्दैछौँ, सबैजना यहाँ फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने कार्यक्रम चलिरह। अनि अहिले चाहिँ अब जाडोको मौसम, दसैँ तिहारपछि यहाँ सबैजना टुरिस्टहरू चाहिँ घुम्न आउनुभएको छ, टुरहरू आउनुभएको छ है।
टुरहरू भइरहेको
ल यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य घुम्न आउनु भन्न चाहन्छु है। पोखरा आउनु भने चाहिँ यो ठाउँ चाहिँ कहिले मिस नगर्नु होला भन्छु म चाहिँ।
एकदम रिकमेन्डेड ठाउँ।
एकदम रिकमेन्डेड ठाउँ हो। अनि चाहिँ नाइट भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो ब्लगमा पनि देख्न सक्नुहुन्छ, यस्तो छ। अब दिउँसोको भ्लग बनाउँछु भनेको चाहिँ अब हामी चाहिँ ढिलो निस्क्यौँ, आउँदा आउँदा राति भयो, खाजा खायौँ, इधर उधर गर्दाखेरि ढिलो भयो, यस्तै छ।
सेन्टरमा छ,
ल तपाईँहरू पनि मर्निङ भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ दामी आउँछ झन्, मानुकोटको जस्तो बादलहरू सबै देखिन्छ। सो गाइज चाहिँ अब चाहिँ बन्द हुने टाइम हुन लागेको छ। यदि तपाईँहरू पनि अब साँझ पख आउनुभएको छ भने चाहिँ 7 बजेभन्दा चाहिँ छिटै आएर चाहिँ फोटो भिडियोहरू खिच्नु होला, किनभने चाहिँ यहाँ चाहिँ बन्द हुन्छ।
7:30 बन्द हुन्छ,
अब लाइटहरू पनि सबै बन्द गर्नुपर्छ यहाँ मामाहरूको पनि ड्युटी सकिएको हुन्छ, त्यही हो।
7:30 बजी सकिन्छ।
अनि चाहिँ यहाँको सोसाइटीले चाहिँ अब 7 बजेभन्दा पछाडि चाहिँ यो बन्द गरिदिनु हुँदो रहेछ, त्यो पनि ठिकै हो, किनकि हल्लाखोर हुन्छ, चोरी पनि हुनसक्छ, त्यही त हो।
चोरी त हुन्न त्यो काम।
अनि निन्द्रा पनि पुऱ्याउनु पर्यो, त्यही। अब यहाँको रुल्स चाहिँ त्यस्तो रहेछ, अब आफ्नो ठाउँहरूको रुल्सहरू छुट्टा छुट्टै हुन्छ, त्यसरी नै हामीले पनि फलो गर्नुपर्छ। ल हामी चाहिँ सबै नागरिक भएर चाहिँ घुम्नुपर्छ है। गाई चाहिँ हामी चाहिँ धेरै पटक आइपुगिसक्यौँ, अहिले चाहिँ दिदीहरूको लागि आएको चाहिँ हामी चाहिँ।
फर्स्ट टाइम हामी आएको, एकदम रमाइलो,
कस्तो भयो दिदी, कति फोटो भिडियोमा देखेको भन्दा कस्तो लाग्यो?
एकदम राम्रो,
राम्रो लाग्यो? ल दिदीहरूलाई राम्रो लागेछ, फोटोहरू पनि खिच्नुभयो, खिच्यौँ। अब त्यो पक्कै स्टोरी गइहाल्छ, स्टोरी पनि गरेर चेक गर्न सक्नुहुन्छ।
बाटोमा त भ्यू कस्तो लाग्यो भनौँ।
अनि कतिको डर लाग्यो नि आउँदाखेरि कच्ची बाटो डर लागेन?
डर लागेन
अनि अरू सुनाउनु के कस्तो भयो,
एकदम।
बोल्नु न खै त एकदम एकदम रे।
तपाईँले पनि दिनु न, गाडीहरू हिजो आजभन्दा अलिकति धेरै छ, टुरहरू राम्रो भन्दै।
म छोड्दै तन्ने सिकेँ त्यहाँ बसेर, बोल्नु न अलिअलि।
ए भयो कि छोड्दै म त जान्दिनँ के गर्नु।
ल गाइज चाहिँ 7 बज्न लागिसक्यो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि मामाले चाहिँ जाम भनिराख्नु छ। किनकि मामाहरूले चाहिँ हामीलाई चाहिँ निस्कि भन्नुभएको छ, किनभने चाहिँ 7 बजिसक्यो, ड्युटी सकियो मामाहरूको। ल विष्णु कस्तो भयो ल्याउन, दामी भयो।
दामी। रमाइलो।
विष्णुको फरमाइसमा यहाँ आएको है। विष्णुको इच्छा चाहिँ धेरै नै थियो कि यहाँ पुम्दीकोट आउने, अहिले गएर नि यहाँ देखाउँ।
कति हो कति।
ल अब यिनी चाहिँ अब पल्टन जान्छन्, केही हुँदैन,
त्यस्तो नभन न, नभन कि थाहा नदेऊ।
केही नै हुँदैन, नल जाउँ न। अब यिनी चाहिँ अब ड्युटी जानुपर्छ, त्यही भएर चाहिँ एक दुई दिन भने नि घुमाइदिउँ भनेर चाहिँ उसलाई चाहिँ आएको छौँ हामी चाहिँ। ल रमाइलो भयो।
बाई बाई, रमाइलो भयो।
ल अब हामी चाहिँ निस्किन्छौँ है साथीहरू है। ल सो गाइज हामी चाहिँ पुम्दीकोट घुमेर आइपुगिसक्यौँ।
घर जाने।
हामी चाहिँ हल्का तलको रेस्टुरेन्टतिर बसिरहौँ होइन।
पानी खा मान्छे तातो।
यता भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी देखिरह होइन। यो लेक साइड पामे सबैतिर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हामी चाहिँ के मगाएको छौँ यो बाबु, के हो यो?
यो यसलाई ड्रागन चिकन भन्छ।
अहिले हामी चाहिँ ड्रागन चिकन र खै अर्को के मगाएको, ए फ्रेन्च फ्राई मगाइरहेको छौँ है। ल साथीहरू अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, भोक लागिरहेको छैन। अघि नै टन्ने खाएको देखिसक्नुभयो, भोक लागेन, त्यही नि विजयको लागि साथ दिँदैछौँ हामी चाहिँ।
भोक लागिरहेको छ।
ल साथीहरू है, खाजा पनि खाइसक्यौँ हामीले चाहिँ। यस्तो जाडो छ, टोपी सोपी लगाएर बसेछौँ। म तपाईँहरूलाई यसो भ्यूहरू देखाउँछु है। ल साथीहरू यो चाहिँ चाइनिज गुम्बा हो है। अनि हामी चाहिँ यता माथि रेस्टुरेन्टमा छौँ। यस्तो दामी भ्यू देखिँदो रहेछ, तपाईँहरू पनि आउनु भन्न चाहन्छु। यस्तो छ है पोखराको भ्यू।
सक्यो कुशल घर बसिने।
ल गाइज आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog. Bye bye guys.